नमस्ते। यो गएको एक डेढ हप्ता यता अमेरिकाको एउटा निर्णय बाहिर आयो र त्यसले विश्वभरि निकै चर्चाको ठाउँ पाएको छ। हुन त यो निर्णयमा बाइडेनले हस्ताक्षर गरेको मार्चमै भनिएको छ, तर आजसम्म अमेरिकाले यो सार्वजनिक गरेको थिएन। न्युयोर्क टाइम्सले पहिलोपटक यो विस्तृत रूपमा यसको विवरणसहित केही सार्वजनिक गर्यो। तर मैले जे निर्णय अमेरिकाको भनिरहेको छु त्यसको भित्री वास्तविक जो कुरा हो नि विषयवस्तु, त्यो अहिले पनि अज्ञात छ र अमेरिकाले त्यसलाई बाहिर ल्याउँदैन भन्ने धेरैको विश्वास छ। त्यो निर्णय के हुन्छ भने बाइडेनले हस्ताक्षर गरेको, म न्युयोर्क टाइम्सको 22 अगस्तको एउटा समाचार सुनाउँछु। Biden approved secret nuclear strategy refocusing on Chinese threat. चिनिया चुनौती, चीनबाट आइरहेको चुनौतीमाथि केन्द्रित र बाइडेनले एउटा गोप्य परमाणु रणनीतिमा हस्ताक्षर गरे भन्ने शीर्षकमा समाचार छ। अरू धेरै समाचारले धेरै विवरण ल्याएका छन्। अब त्यहाँ न्युयोर्क टाइम्सले बाहिर चाहिँ चीनको नाम लियो, चीनलाई लक्षित गरिकन बाइडेनले हस्ताक्षर गरेको एउटा कानुनको कुरा छ। तर व्याख्यामा न्युयोर्क टाइम्सको कुराअनुसार त्यहाँ रुस र उत्तर कोरिया पनि छन्, अथवा विशेष गरी तीन देश चीन, रुस र उत्तर कोरियाबाट हुन सक्ने सम्भावित परमाणु जो चुनौती हो त्यसको सामना गर्ने दृष्टिकोणबाट बाइडेनले एउटा कानुनमा हस्ताक्षर गरे। अब त्यसको सामना उनीहरू कसरी गर्छन् त्यो विवरण छैन। र सामान्यतः तपाईँ हामीले बुझ्न सक्ने कुरा के हुन्छ भने त्यसको सामना भनेको ती देशहरूका वरिपरि परमाणु हतियार जम्मा गर्ने, परमाणु हतियार जम्मा गर्ने अथवा वरिपरिका देशहरूलाई ती देशका विरुद्ध युद्धमा भट्काउने र तिम्रो सुरक्षा हामी गर्छौँ भन्ने युक्रेनलाई जस्तै प्रयोग गर्ने अमेरिकनहरूको होला। कहाँ चाहिँ ती हतियार लैजाने, कसलाई चाहिँ प्रयोग गर्ने आदि इत्यादि उनले भित्र धेरै रिपोर्टमा ल्याएका होलान्, होइन, त्यो कानुनमा पारित गरेको ड्राफ्टमा होला, तर त्यो सार्वजनिक भएको छैन। अब न्युयोर्क टाइम्सका अनुसार यो मार्चमै हस्ताक्षर भएको हो, अहिलेसम्म गोप्य राखिएको थियो। यो परमाणु योजनाको उद्देश्य चीन, रुस र उत्तर कोरियाबाट हुने सम्भावित चुनौतीको सामना गर्नका लागि तयारी गर्नु हो, न्युयोर्क टाइम्सले भन्छ। यसको नाम परमाणु रोजगार मार्गदर्शन भन्ने दिइएको छ। परमाणु रोजगार मार्गदर्शन भनेर यो चाहिँ प्रस्ताव जो पारित भयो त्यसको नाम दिएको छ। यसको पाठ गोप्य राखिएको छ, विस्तृत विवरण गोप्य छ, अहिले पनि जानकारी छैन। यो योजना चीनको परमाणु विस्तारमा तीव्रता, रुसको परमाणु हमलाको धम्की र उत्तर कोरियाको धम्की वरिपरि यसलाई मध्यनजर राखिकन बाइडेनले यसमा हस्ताक्षर गरेका छन्। र यसलाई औचित्य देखाउँदै एउटा अमेरिकाको आर्म कन्ट्रोल एसोसिएसनले के भन्छ भन्दाखेरि अहिले चीनसँग लगभग 500 परमाणु हतियार छन्, बम छन् र 2030 भित्र चीनले यसको सङ्ख्या 1000 पुर्याउने लक्ष्य लिएको छ, त्यो अनुसार काम गरिरहेको छ। त अमेरिकनहरूले आफ्नो योजनाको औचित्य देखाउनुको निम्ति अगाडि सारेका कुराहरू हुन्। त्यो हो नहोस्, होइन, जबकि त्यो 100% झुट हो। चीन परमाणु खतरा हो भन्ने कुरा 100% झुट हो, होइन, रुस परमाणु खतरा हो भन्ने कुरा 100% झुट हो, उत्तर कोरिया त कुरै छोडिदिनु। बरु यथार्थ के हुन्छ भने परमाणु हमला गरिसकेको अमेरिका नै परमाणुको एकमात्र खतरा हो। यो दुनियाँले बुझेको कुरा हो, किन उसले हानेको छ। जापानमा 2 लाख मान्छे मारेको छ बिना कारण। आत्मसमर्पण गरिसकेको जापान, घोषणा गर्न मात्रै बाँकी, आत्मसमर्पण गरिसकेको जापानलाई आफ्नो दादागिरी देखाउनुको निम्ति परमाणु बोमा हानेर 2 लाख मान्छे मार्ने चाहिँ तपाईँको अमेरिका हो। यो खतरा यदि छ भने अमेरिकनबाट छ, अरू देशबाट छैन। तर अमेरिकाले यो पास गर्यो, उसको होला खेल्नको निम्ति एउटा बहाना पनि हो यो, होइन, खेल्नको निम्ति यो बहाना पनि हो। जस्तो यसको जवाबमा जस्तो चीनको ग्लोबल टाइम्सले त्यहाँ पर्यवेक्षकहरूको तर्फबाट एउटा प्रतिक्रियामूलक एउटा लेख प्रकाशन गरेको छ, टिप्पणी जस्तो प्रकाशित गरेको छ, लामै छ। त्यसले भन्छ, US crying wolf over China's nuclear threat while expanding nuclear arsenal.
आफूले चाहिँ परमाणुजन्य हतियार बढ्दै जाने, तर चीन परमाणु खतरा हो भनेर अमेरिकाले रोदन गरिरहेको छ, रोइरहेको छ हैन। परमाणु हतियार विस्तार आफू गर्ने अनि चीन खतरा हो भने रुने अमेरिकाको चरित्र। त्यसले केही कुरा भनेको छ तल। यो न्युयोर्क टाइम्सको जो समाचार आयो त्यसको जवाफमा तयार पारिएको, टिमले तयार पारेको हो। शीत युद्धपछि आफूले परमाणु हतियार बढाएको औचित्य देखाउने प्रयास हो। जस्तो शीत युद्धपछि त ठुला ध्रुवको बिचमा युद्ध त सकियो, सोभियत सङ्घको विघटन भयो हैन। त्यसपछि युद्धको कुनै जोखिम थिएन, कुनै शक्ति राष्ट्रहरूका बिचमा वा कुनै ब्लकका बिचमा द्वन्द्वको युद्धको अवस्था थिएन। अमेरिकाले नेटो विघटन किन गरेन, परमाणु हतियारको विस्तार किन रोकेन हैन? त्यो अपराधलाई ढाकछोप गराउने एउटा चाल हो यो भन्छ चिनियाहरू। उसले 90 पछि निरन्तर जो परमाणु हतियारको विस्तार गर्दै आयो बिना खतरा, एउटा त्यो षड्यन्त्र, त्यसका पछाडिको जो कपट हो त्यसलाई ढाकछोप गर्ने चाल हो यो चिनिया हौवा हैन। एउटा दोस्रो, रक्षा बजेट र हतियारको व्यापार बढाउने बहाना हो हैन। जस्तो यसरी चिनिया खतरा, रुसी खतरा अथवा उत्तर कोरियाली खतरा भनेपछि रक्षा बजेट बनाउनु पाइयो, त्यहाँ त पारित गर्नु पर्यो लुटेराहरूलाई, युद्ध माफियाहरूलाई, हतियार माफियाहरूलाई त बजेट चाहियो। एउटा रक्षा बजेट बढाउने र दोस्रो तर्साएर हतियार बेच्ने हैन। जस्तो यो खतरा आउलाएपछि के भन्छ भने रुसका वरिपरि हतियार बेच्ने, चीनका वरिपरि हतियार बेच्ने, उत्तर कोरियाका हतियार वरिपरि हतियार बेच्ने र लुट्ने एउटा बहाना। अर्को चाहिँ अरूलाई धम्काएर प्रभुत्व कायम राख्ने चाल, यसलाई बहाना बनाउने, चीन खतरा भयो भन्ने अनि चीनसँग सम्बन्ध रहेका देशलाई धम्काउने, जस्तो अहिले पनि गरिरहेको छ। चीनसँग सम्बन्ध राख्ने, रुससँग सम्बन्ध राख्ने देशहरूलाई उनीहरूले प्रतिबन्ध लगाएका छन्, धम्कीहरू दिइरहेका छन्। यसको निम्ति एउटा आधार बनाउने चाल। र चिनियाहरू के भन्छन् भन्छ भने चीनले अमेरिकालाई टक्कर दिने हिसाबले परमाणु हतियार कहिले पनि बनाउँदैन, त्यो मूर्खता गर्दैन। चीनले कोही आइलाग्यो जस्तो अमेरिकनहरू, त्यो पनि चीनले भन्छ यदि परमाणु खतरा कोही दुनियाँको कोही शक्ति हो भने त्यो अमेरिका बाहेक अर्को देश परमाणु खतरा हुँदै होइन दुनियाँको। त्यस कारणले त्यो खतराको सामना गर्न रक्षात्मक रणनीतिका हिसाबले चीनले परमाणु बम बनाउँछ, बनाएको छ। तर कसैलाई उछिन्ने र कसैमाथि हमला गर्ने हिसाबले त्यो क्षेत्रमा चीनले खर्च गर्दैन, त्यो मूर्खता पनि गर्दैन। किन चीनको निम्ति जवाब दिनुको निम्ति अब काफी छ हैन। जस्तो हरेक देशहरू आफ्नो रणनीतिमा हिँड्छन्, कति बम चाहिन्छ त, ल 500 भन्दा अमेरिकासँगै भिड्नु पर्यो भने 500 भन्दा बढी कति परमाणु बम चाहिन्छ, चीनको निम्ति त्यो पर्याप्त छ हैन। 500 बम चाहिँ तपाईँको हान्न सक्नु भने अमेरिकाको केही पनि रहन्न, त्यसको नाप नक्सा केही पनि बाँकी रहन्न। त्योभन्दा बढी किन चाहियो? जस्तो रुसीहरूले के गर्छन् भन्छ भने उनको रणनीति, रुसीहरूका एयरक्राफ्ट क्यारियर छैनन्, जस्तो अमेरिकामा झन्डै एक दर्जन छन्, चीनसँग दुईटा छन्। जस्तो चाहिँ ठुल्ठुला युद्धक विमानहरू बोकेर चाहिँ समुद्रमा हिँड्ने हैन, जो एयरक्राफ्ट क्यारियर हुन्छ रुससँग छैन, रुसले बनाउने बाटोमै गएन। त्यो रणनीति के हो त उसको भन्छ भने अब अहिलेको जमानामा कुनै पनि देशको कुनै पनि भूगोलमा प्रहार गर्न सकिने मिसाइल छन् भने एयरक्राफ्ट क्यारियरको आवश्यकता किन? त्यो खर्चिलो रणनीति हो त्यो। त्यस कारण रुस त्यो बाटोमा लागेन, बरु त्यसको विकल्प उसले पनडुब्बी रोज्यो। अहिले रुससँग संसारमा सबभन्दा बढी पनडुब्बी छन्, किन एयरक्राफ्ट क्यारियरको काम पनि त्यसले गर्छ र त्यो खर्चमा पनि धेरै सस्तो हुन्छ र पानी मुनि बसेर उसको नजिकै गएर हमला पनि गर्न सक्छ, खर्च पनि कम हुन्छ। अब अर्कोतिर मिसाइल जुनसुकै भूमिमा हान्न सक्ने मिसाइल पनि जब छन्, विकास भइसकेका छन् भने एयरक्राफ्ट क्यारियरमा खर्च के को निम्ति किन, त्यो त विशाल हुन्छ। जस्तो एउटै एयरक्राफ्ट क्यारियरमा हैन झन्डै 100 वा त्योभन्दा बढी चाहिँ तपाईँको युद्धक विमानहरू ल्यान्डिङ गर्न सक्ने ठाउँ हुन्छ, त्यहाँ रहेका हुन्छन् हैन। रुसीहरूको आफ्नो रणनीति हो हैन। जस्तो चिनियाहरूले भने नि, जस्तो अमेरिकाको काउन्टर गर्नुको निम्ति जब 500 परमाणु बम पर्याप्त छन् भने त्योभन्दा बढी बमको निम्ति चीनले खर्च किन गरिराख्ने, किन दुरुपयोग गरिराख्ने, आफ्ना रणनीति हुन्छ। त्यस कारणले यो प्रचार अमेरिकनहरूको एउटा कुत्सित जो स्वार्थ हुन्छ उनको दिमागभित्र, उनको मस्तिष्कमा, यो अगाडि बढाउनुको निम्ति गरिएको प्रोपोगन्डा हो, उनले चिनियाहरूले भनेका छन्। तर अब चाहिँ अर्को यथार्थ पाटो के हो भन्छ भने, के चिनियाहरूले भने जस्तो चीन र अमेरिकाका बिचमा चाहिँ मुठभेड अब लडाइँ हुँदैन त? होइन, त्यो सम्भावना छैन। अथवा रूस र चीनका विरुद्धमा सम्भावना छैन? सम्भावना छ, सम्भावना प्रबल छ। सम्भावना छ मात्र होइन, सम्भावना एकदमै प्रबल छ। अझ मेरो चाहिँ तपाईँको कुरा हो भने त त्यो अपरिहार्य छ, त्यो हुन्छ हुन्छ। जति पन्छे नखोजे पनि चीन अमेरिकासँग लड्नै पर्छ, जति चाहिँ बचाउन कोसिस गरे पनि रूस पनि अमेरिकासँग अन्ततोगत्वा भिड्नै पर्छ। किन भिड्नुपर्छ? अमेरिका यस्तो देश हो जसले संसारमा काहीँ शान्ति पनि हुन दिन्न, शान्ति पनि चाहन्न। त्यो दिनले विशुद्धलाई कतिसम्म रोक्ने, कति दिन रोक्ने भन्ने एउटा हामी कल्पना अनुमान गरौँ। जस्तो अमेरिकनहरू गरिरहेको छ नि ताइवान, ताइवान अहिले पनि अमेरिकाका धेरै मान्छेहरू ताइवानमा छन्। अब बिस्तारै बिस्तारै उनीहरू कहाँ गए? ताइवान चीनको हो भन्दा भन्दै भन्दै आएका 79मा यिनले चाहिँ अहिलेको चीनलाई चाहिँ आधिकारिक मान्यता दिएका हुन् 79मा, होइन? ताइवानसँग सम्बन्ध विच्छेद गरेका हुन्, कूटनीतिक सम्बन्ध विच्छेद गरेका हुन्। त्यो उनको स्वार्थ थियो, सोभियतसँग चीनलाई लडाउने उनको स्वार्थ थियो। तर अहिले कहाँ आयो भने ताइवानको स्वाधीनता भन्ने ठाउँमा उनीहरू आए। जब ताइवान देशै होइन, उनको मान्यता अनुसार पनि जब ताइवान देशै होइन, चीनको अङ्ग हो भनेपछि त्यस्तो भूगोलको स्वाधीनता भनेको के? किन उनी ताइवानलाई स्वतन्त्र देश घोषणा गर्ने वातावरण बनाइरहेका छन्। अमेरिकन त्यस्तो जाति हो। किन त्यो चीनसँग न्यु खोज्ने बाटो बनाउनु पर्यो नि। त्यति गराइसकेपछि त चीनसँग सधैँभरि सिँगौरी खेल्ने बाटो भयो। अब स्वतन्त्र देश मान्यता दिइसकेपछि ताइवानसँग कूटनीतिक मान्यता राख्न पाइयो, ताइवानमा पस्न पाइयो, युक्रेन जस्तै सैन्य स्टेसन बनाउन पाइयो, अथवा चाहिँ जैविक परमाणविक हतियार के अरे चाहिँ तपाईँको रासायनिक हतियार बनाउने ल्याब खोल्न पाइयो। अमेरिकाले यो बाटो खोलिरहेको छ। युक्रेन त्यही हो। मैले भन्छु नि विशुद्ध हुन्छ हुन्छ। मैले किन भनेको भन्छ भने यसलाई रोक्न किन सकिन भन्छ भने अमेरिकालाई नबुझेको मान्छेले यस्ता कुराहरू छ। हो, अमेरिकाको एउटा रणनीति छ, सकेसम्म चाहिँ आफू नलड्ने, अर्कालाई चाहिँ शिकार बनाइदिने, झोङ्दिने हो। अहिले संसारभरि आजका दिनसम्म गरेको त्यसले त्यही हो र ऊ सफल त्यसमा भइरहेछ। तर अब त त्यो सबैले बुझे। अब मलाई लाग्छ कसैको अस्तित्वमाथि खतरा आयो भने सिधै युद्ध त्यो देशको अमेरिकासँगै हुन्छ, चीनको होस् रुसको होस्, यसमा कुनै पनि शङ्का छैन। जस्तो रुसकै कुरा हेरौँ, उनीहरूले, म अहिले अर्को चाहिँ एउटा भिडियोमा राख्दैछु, अहिले चाहिँ अमेरिकामा बोलिरहेका छन् कसरी रुसको बाल्कनीकरण गर्ने एउटा अभियानलाई अमेरिकाले अगाडि बढायो। बाल्कनीकरण भनेको जस्तो युगोस्लाभिया पहिलो विश्वयुद्धपछि ओटोमन साम्राज्य र 1990 सोभियत विघटनपछि युगोस्लाभियालाई छिन्नभिन्न पारेर बाल्कनीकरण भनेको ती देशहरूलाई कहिल्यै नमिल्ने टुक्रा टुक्राका देशहरूमा टुक्र्याइदिने रणनीतिलाई बाल्कनीकरण भनिन्छ। रुसको बाल्कनीकरण गर्ने जो सोभियत सङ्घको विघटनपछि अमेरिकाले योजना बनायो त्यसकै नतिजा युक्रेन द्वन्द्व हो भन्ने अहिले अमेरिकनहरूले भनिरहेका छन्, एक्सपर्टहरूले। त्यति मात्र होइन, जस्तो मैले पहिले पनि भने, जस्तो सोभियत सङ्घको विघटनपछि वार्सा सैन्य सङ्गठन छैन, रूस 15 टुक्रा भइगयो, सोभियत सङ्घ 15 टुक्रा भयो, न अमेरिकालाई खतरा न केही न केही। तर उसले कमजोर भइसकेको रुसलाई घेर्नको निम्ति रुसको वरिपरि आफूले गरेको सहमतिका विपरीत जो आश्वासन यिनले मिखाइल गोर्बाचेभलाई दिएका थिए त्यसका विपरीत यिनले वार्सा सैन्य गुट र सोभियत सङ्घबाट अलगिएका सबै देशमा चाहिँ पसे, नेटोमा जोडे सबैलाई, आफ्नो वचन सहमतिका विपरीत नेटोमा जोडे, रुसका वरिपरि गए। युक्रेन युद्ध त्यसैको नतिजा हो। युक्रेनलाई नेटोमा राख्ने जब 2008मा निर्णय गरे र अमेरिकनहरूले त्यो तालिम दिन सुरु गरे रुससँग लड्नको निम्ति 8मा यिनले सैद्धान्तिक निर्णय गरेका छन्, जर्जिया र युक्रेनलाई नेटोको सदस्य बनाउने निर्णय। त्यसकै पृष्ठभूमि बनाउनुको निम्ति 14को को गराएको अमेरिकाले, किन यानुकोभिच त्यसको पक्षमा थिएनन्। र 19मा जेलेन्स्कीलाई ल्याएर उसले के गर्यो, 19मै युक्रेनको संविधान संशोधन गर्न लगाएर युक्रेन नेटोमा सामेल हुने चाहिँ एउटा प्रावधान राख्न, जबकि संसारका कुनै पनि देशको संविधानमा नेटोको सदस्य बन्ने नबन्ने भन्ने दफा धारा उपधारा हुँदैन। यतिसम्म गर्यो अमेरिकाले। अब ऊ त्यो गरिराख्छ, जस्तो इरानलाई त्यही गर्यो सधैँभरि, दक्षिण कोरियालाई बारम्बार भन्छ। उसले के भन्छ, उसलाई उकास्न के गर्छ, उत्तर कोरियाले तिमीमाथि हमला गर्यो भने तिमीको रक्षा हामी गर्छौँ, त्यहाँ अमेरिकन सेना पनि छ, किन भिडाइदिने हो, रक्षा गरोस् नगरोस् युक्रेनको के हो गरेर अलिकति चाहिँ पैसा दिने हतियार दिने काम गर्यो, अब बिस्तारै हात झिक्दैछ, भिडाइदिने हो। भिडाइदिएपछि उसको बाटो खुल्छ होइन। उसले शत्रु भने चाहिँ भनेको देश नष्ट भयो भने उसलाई राम्रै भइगयो, भएन भने पनि युद्ध हुन्छ, अर्को लड्छ, अर्कै सिद्धिन्छ, अर्कै मर्छ, उसको हतियार व्यापार हुन्छ। त अमेरिकनहरूको यो सधैँभरिको नीति रणनीति हो। यसलाई अमेरिकन चाहिँ तपाईँको रगत भनिन्छन्, अमेरिकन जिन भनिन्छ। त्यस कारणले जबसम्म रहन्छ नि युद्धको सम्भावना मर्दैन, कहिले पनि मर्दैन। मैले भने अहिलेको तनाव कहिलेसम्म अमेरिकाले त्यो गरिराख्ने गरिराख्ने अनि अर्काले हेरिराख्ने, ल कमजोर हुँदासम्म त सहे होइन, जब त यसको जवाब दिने ठाउँमा आयो नि त्यसको जवाब दिए। युक्रेन द्वन्द्व त्यही हो, लामो तयारी गरिरहेको छ रुसले। रुसले कति गरिरहेको छ अमेरिकनहरूलाई बुझेर। मैले भने नि रुसको 2001मै त तपाईँको एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको स्थापना भएको छ, छमा ब्रिक्स बनेको छ। रुसले त्यो कदम किन चाल्यो चीनसँग मिलेर? किन उसले के देख्यो त भन्छ भने मिखाइल गोर्बाचेभलाई जुन आश्वासन दिएका थिए त्यसको विपरीत नेटो सदस्यमा राखेर रुसलाई घेर्दै पनि आइरहेछ अमेरिका। अर्को युगोस्लाभिया मैले पनि बालकरीकरण 6 टुक्रामा चाहिँ टुक्र्यायो, यो त उनले हेर्दै आएको थिए नि। चेचेन विद्रोह गरायो होइन, सोभियत सङ्घको विघटनको लगत्तै 93मा सुरु भयो र दोस्रो पटक दोस्रो त्यो चाहिँ केही समय मत्थर भयो, दोस्रो सुरु भयो 2003 9 मात्रै यो अन्त्य भएको छ। लामो समय रुसलाई विरुद्धमा फसाइदियो। र मैले यताकता भिडियोमा भन्ने गरेको छु, अमेरिकाको रान्ड भन्ने एउटा कथित थिङ्क ट्याङ्क एउटा संस्था छ, उसको केही महिना अगाडिको रिपोर्ट हेर्ने हो, पोहोरको 2023 को रिपोर्ट हेऱ्यो भने रुसलाई 41 टुक्रा बनाउन बाल्कनाइजेसन भनेको त्यो बाल्कनीकरण, रुसलाई 41वटा टुक्रा बनाउन सम्भव छ भन्ने उसले रिपोर्ट अनुसन्धान गरेर चाहिँ रिसर्च गरेर रिपोर्ट प्रकाशित गरेको छ। अमेरिका त्यहाँ लागेको छ। 48 टुक्रा यस्ता टुक्रा मात्रै होइन, बाल्कनीकरण भनेको टुक्रा मात्रै होइन, तिनी टुक्राहरू कहिले पनि एक आपसमा नमिल्ने, सधैँभरि लडिरहने। जस्तो युगोस्लाभिया टुक्र्यायो, 6वटा देश बने र 99मा सर्बियामाथि हमला गर्यो, कोसोभोलाई अलग गरेको छ। अल्बानियाली मूलका मान्छेको बसोबास भावनाले सधैँ लडाउने बहाना भयो। एकातिर सर्वराज्य सर्वहरू छन्, अर्कोतिर एउटा सानो भूभागमा चाहिँ अल्बानियाली मूलका छन्, त्यो त कहिले नमिल्ने भयो उनीहरू। यसरी देश टुक्र्याउँछ। जस्तो रुसमा पनि तातारहरू छन्, मुस्लिमहरू छन्, जस्तो चाहिँ अर्थोडक्सहरू छन्, अथवा विभिन्न। अब रुस त्यत्रो विशाल देश हो, सांस्कृतिक रूपले चाहिँ तपाईँको दर्जनौँ समुदायहरू छन् जसलाई उनी जाति भन्छन्, तिनलाई टुक्र्याइदिएपछि त्यो कहिले पनि मिल्दैनन्। त्यस्ता देश बनाउने बाल्कनाइजेसन। अब यो सबैले बुझ्या छ, यो सबैले बुझ्या छ। अब त्यस कारणले कसैले छोड्नुवाला छैन। अमेरिकाले यो गर्न नछोड्ने, न्यु खोज्न नछोड्ने, वरिपरि लडाउन नछोड्ने, अनि यो बढ्दै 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 जब खतराको चाहिँ तपाईँको बिन्दुमा पुग्छ नि, त्यसपछि जवाब तरकाले दिन्छ, दिनै पर्ने स्थिति आउँछ। चीनहरू जतिसुकै मैत्रीपूर्ण कूटनीति लिएको अभिनय गरून् वा जतिसुकै चाहिँ तपाईँको सौहार्दताका कुरा गरून्, चीन युद्धमा आउनै पर्छ। मैले कुनै पनि उसको विकल्प बाटै त मैले देख्दिनँ, कुनै पनि बाटै देख्दैन। किन? अमेरिका हो। अमेरिकाले त्यो ठाउँमा या त आत्मसमर्पण गर्नु पर्यो, ताइवान बुझाइदिनु पर्यो, ताइवान छोडिदिनु पर्यो युद्धको डरले, होइन भने चिनियाहरू युद्धमा आउनै पर्छ। र ताइवान छोडेर पनि उनले छुट्टी पाउने छैनन्, किन टार्गेट चीन हो, ताइवान होइन, ताइवान बहाना हो। चीनलाई कसरी सिद्ध्याउने, त्यसपछि अमेरिकाले तिब्बत भन्न सुरु गर्छ, अनि सिन्ज्यान भन्न सुरु गर्छ। र चीन भूराजनीतिक हिसाबले कुनै अर्थै नराख्ने एउटा सानो भूगोलमा नखुम्चिँदासम्म अमेरिकाको निम्ति अब यो कहिल्यै पनि खतरा बन्न सक्दैन भन्ने चाहिँ स्थिति नआउँदासम्म अमेरिकाले छोड्दैन, उनको रणनीति त्यो हो र त्यसले एक दिन विशुद्ध निम्त्याउँछ। अब यो सङ्केत कहाँ देखिन्छ भन्छ भने अमेरिकाको अतिलाई जस्तो केही सङ्केतहरू आइसकेका छन्।
अमेरिकाको अतिलाई अत्याचारलाई सहन नसकेपछि चीनले भर्खरै चाहिँ तपाईँको अमेरिकासँगको जो चाहिँ एउटा परमाणु हतियार सम्बन्धी एउटा वार्ता अगाडि बढिरहेको थियो चीनको, त्यसलाई चाहिँ रोकिदियो, चीनले रोकिदियो। जस्तो परमाणु हतियार अमेरिकाको के छ भन्छ भने अरूले धेरै बनाइहाले कि माथिल्लो स्तरका बनाइहाले कि भनेर एउटा सम्झौता गरौँ, वार्ता गरौँ भन्छ, ताकि निगरानी गर्न सकियोस्। जस्तो पहिले रुससँग धेरै यस्ता सोभियतसँग धेरै भएको थिए, एउटा देश अर्को देशमा गएर उनका हतियार हेर्न पाउने, निरीक्षण गर्न पाउने अथवा सम्झौताभन्दा बढी कसैले गरेका छ कि छैन त्यो सबै जाँच्न पाउने अधिकार थियो। रुसले तिनी सबै सम्झौता निलम्बन गर्यो, सबै रोकिदियो। सोभियत सङ्घको कालमा भएका सबै रुसले रद्द गर्यो। एउटा बाँकी छ न्यू स्टार्ट सन्धि भन्ने, 2010मा भएको हो यो, र यो चाहिँ 2023मा रुसले सस्पेन्ड गरिसकेको छ, खारिज भएको छैन। 2026मा यसको अन्तिम म्याद छ, थपेको म्याद बाँकी 2024 छ, 26 छ, त्यसपछि यो अटोमेटिकली रद्द हुनेवाला छ। किन रुसले निलम्बन गरिसकेपछि अब यो रद्दै हुन्छ। अब त्यसपछि कुनै पनि सम्झौता अब बाँकी रहन्न। अब रसिया यो 23मा रुसले पनि रद्द गर्यो, चीनले पनि चाहिँ सस्पेन्ड गर्यो भनौँ न, जो परमाणु सम्बन्धी हतियारहरू भइरहेको थियो अहिले। यिनी सम्झौता कसो हुन्छ भने जस्तो परमाणु हतियारको निगरानी, उत्पादन, अनुगमन, नियन्त्रण, प्रचार प्रसार कसले के गरिरहेको छ वा सहमतिभन्दा बाहिर केले बदमासी गरिरहेको छ कि छैन, अब एक अर्को देशमा पसेर चेक जाँच गर्न सक्ने गरी चाहिँ सम्झौता भएको थिए। यिनी सम्झौताहरू अब कोही पनि बाँकी छैनन्। अमेरिका यहाँ डराइरहेछ। त्यसकारणले उसले चीनसँग के भनिरहेको थियो भन्दाखेरि एउटा परमाणु हतियार सम्बन्धी एउटा वार्ता सुरु गरौँ, एउटा सम्झौता गरौँ। उसको उद्देश्य चीनभित्र पसेर हेर्ने, त्यसले कति बनाएको छ, के बनाएको छ। अहिले यो ताइवान ताइवान गरेर उग्र गर्न लाग्यो र फिलिपिन्सलाई उचाल्ने पटक पटक मुठभेड भइसकेको छ, सानो मुठभेड। चीनले यो चाहिँ जो वार्ता अगाडि बढाएको थियो यसलाई चाहिँ तपाईँको रोकिदियो, बन्द गरिदियो। अमेरिकनहरू अहिले अत्तालिएको अवस्था छ। त्यसकारणले न्युयोर्क टाइम्सले जे समाचार ल्यायो परमाणु चाहिँ हतियार सम्बन्धी अथवा चीन, रुस र उत्तर कोरियालाई उत्तर कोरियाको कथित खतरा देखाएर अमेरिकाको जो नीति अहिले बाइडेनले हस्ताक्षर गरे भन्ने समाचार आइरहेछ, त्यो एउटा पाटोबाट त्यो चीनले भने जस्तै हो, हैन, जस्तो आफ्नो अपराधको औचित्य देखाउने, यिनी खतरा भएको हुनाले हामीले यसो चाहिँ गर्दै गएका छौँ, एउटा औचित्य देखाउने पहिलेदेखि गर्दै आएका। दोस्रो चाहिँ तपाईँको हतियार बेच्ने तर्साएर, तेस्रो चाहिँ के गर्ने, चीन, रुस, उत्तर कोरियासँग सम्बन्ध भएका देशलाई धम्क्याएर आफ्नो मातहतमा ल्याउने, आफ्नो वर्चस्वमा ल्याउने, हैन। धेरै स्वार्थहरू छन् अमेरिकाका, तर त्यति मात्रै छैन। त्यो उसको एउटा स्वार्थ भयो। त्यसको अर्को पाटो के भन्छ भने वास्तविक उसलाई भय पनि बढ्दै गएको छ। जस्तो युक्रेन द्वन्द्वपछि अमेरिकनहरू अन्यलमा छन्, किन उनले के देखे भन्छ भने रुस के हो के हो भन्नेमा पुगे, हैन। उनले घोषणा गरेका थिए युक्रेनमाथि रुसले अपरेसन सुरु गरेपछि लगत्तै उनले भनेका थिए 6 महिनाभित्र रुसको अर्थतन्त्र चाहिँ तपाईँको कोल्याप्स हुन्छ, विसर्जन हुन्छ, रुसले थेक्नै सक्दैन भन्ने उनले घोषणा गरेका थिए। तर रुस युरोपका सबै देशलाई उछिनेर युरोपको सबभन्दा ठुलो अर्थतन्त्र भयो र जिडिपीको पिपिपी एउटा क्रय शक्ति, मान्छेको क्रय शक्तिको चाहिँ क्षमताको हिसाबले युरोपको पहिलो अर्थतन्त्र र विश्वमा पनि जापानलाई उछिनेर माथि आयो। रुसीहरूको क्रय शक्ति क्षमता त्यति माथि गयो। त्यति मात्र होइन, लडाइँको सामरिक मोर्चा, मिलिटरी मोर्चामा हेर्ने हो भने रुस एउटा चाहिँ तपाईँको यस्तो चाहिँ रहस्यमय शक्ति, तागत रहेछ, बनिसकेको रहेछ कि र यो के हो भन्ने चाहिँ बुझ्न चाहिँ साह्रै गाह्रो छ। उनले देखे नि नेटो सम्बद्ध देशका मलाई लाग्छ लगभग कुनै हतियार, यद्यपि त्यत्रो हतियार, घातक हतियार दिएको छ, तिनका ट्याङ्क भनेको तिनीसँग भएका सबभन्दा उन्नत ट्याङ्क हुन्, सबभन्दा माथिल्लो दर्जाका, जस्तो अब्राहम ट्याङ्क भयो, च्यालेन्जर ट्याङ्क भयो, लियोपार्ड ट्याङ्कहरू भए, सबभन्दा उन्नत भनेका कुनै पनि काम लागेनन्, हैन। कतिपय ट्याङ्क त चाहिँ तपाईँको दुनियाँमा कुनै पनि देशले नष्ट गर्न नसकेका ट्याङ्कहरू थिए अहिलेसम्म, सबै चाहिँ तपाईँको खरानीमा परिणत भए। एउटा उनले यो देखे, रुसी हतियार टेक्नोलोजी कति माथि पुगिसकेको रहेछ भन्ने कुरा यो देखे। र अहिले पनि उनलाई के डर छ भन्छ भने अब हामीसँग भएका सबैभन्दा राम्रा विकल्पविहीन भनेका हतियारहरू युक्रेनलाई दिँदा र त्यसलाई रुसले नष्ट गरियो भने हाम्रो व्यापार बिजनेस बिक्रीको धन्दा हाम्रो स्वाहा हुन्छ, सिद्धिन्छ भने एउटा त्यो डर छ हैन। किन सबै रुसले नष्ट गरिदियो भने त उनको हतियार कसले किन्ने हैन? यो त बाहिर चाहिँ विज्ञापन गरेर चाहिँ अब के के नहुन् भन्ने पारिएको मात्र रहेछ भन्ने त पर्छ। एउटा उनको हतियार उद्योग डुब्छ त्यो डराइरहेका छन्। र अर्कोतिर चाहिँ जस्तो रुससँग चीनसँग के छ के छ हैन, जस्तो भएका सम्झौता मैले पनि सबै रद्द भइसके, रुससँग त 1-1.5 वर्ष नै रद्द भइसके। अब चीन यस्तो खालको सम्झौतामै छैन, वार्ता मात्रै सुरु भएको थियो हैन। हुनसक्छ उनले आकलन गरेको 2030 सम्म 1000 परमाणु बम पुर्याउने लक्ष्य राखेको छ भने त्यो त उनलाई मोटामोटी थाहा भएको आँकडा हो। 1000 पुगी पो सकेको छ कि उनलाई थाहा छैन। यो सब हेर्न खोजिरहेका छन्, डराइ पनि रहेका छन्, हेर्न पनि खोजिरहेका छन्। त्यसकारण अमेरिका एउटा अनिश्चितताको बाटोबाट गइरहेको छ हैन। एउटा त के हो भन्छ भने एउटा साम्राज्यवादी बुवासे चरित्र, काहीँ पनि शान्ति हुन नदिने, कसैलाई पनि तपाईँको बन्न नदिने, यसले संसारभरि सबै ठाउँ गिजुलिरहेको छ, द्वन्द्वको चाहिँ बढावा विस्तार गरिरहेको छ एउटा पाटो। र अर्कोतिर यो बढावाका पछाडि उसको अव्यक्त भए पनि छ। किन उसले के अनुभव गर्यो, जस्तो गाजा युद्ध अथवा युक्रेन द्वन्द्व पछिको विश्वको समीकरण, विश्वभरिको सारा प्रतिक्रिया सारा उनीहरूले हेरे। उनले भनिरहेका छन्, बाइडेनले भए अमेरिकाको बुसको पाला 1993 पछि बुसको पालादेखि स्थापित भएको अमेरिकन नेतृत्वको विश्व व्यवस्था अब काम गर्न छोडिसकेको छ, यो फेल भयो, बाइडेन आफै बोलिरहेका छन्। युरोपमा छन् एकजना जोसेफ बोरेल, युरोपियन युनियनको विदेश मामिला प्रमुख, उनले भने पटक पटक भने अब दुनियाँले युरोपको अथवा पश्चिमाहरूको बौद्धिकतालाई, बौद्धिक तर्क वर्चस्वलाई अब स्वीकार गर्दैन, हामी चाहिँ फेल भइसकेका छौँ। किन यिनले कुतर गरेर रकमी कुरा गरेर नक्कली कुरा गरेर माइन्ड वास गरेका थिए। अब दुनियाँले त्यसलाई स्वीकार गर्दैन, धेरै बुझ्यो, हाम्रो बौद्धिक वर्चस्व, इन्टेलेक्चुअल वर्चस्व अब अन्त्य भइसकेको छ, यो त महसुस गरिरहेका छन् उनीहरूले। र रुसकै मामिलाले लिएर चीनकै मामिलाले लिएर जति देशलाई धम्की दिए पनि संसारभरिका झन्डै 90% देशले, मैले भन्छु 90% गर्ने हो भने 90% देशले रुससँग सम्बन्ध राख्न पनि छोडेन, झन बढायो, चीनसँग सम्बन्ध राख्न छोडेन, झन बढायो, अमेरिकनहरू र युरोपियनका दबावका बावजुद। यो पनि उनले हेरिरहेका छन्। त्यसैले एउटा भय पनि छ त्यहाँ। त्यहाँ उनको आक्रामक चरित्रको एउटा पाटो भयो, उनको बुवासे चरित्र, त्यो रगतको त्यो संस्कार एउटा पाटो भयो र त्यससँग जोडिएको अर्को पाटो भए उनीहरू अत्यन्तै त्रसित पनि हुँदै गएका छन् कि उनलाई चुनौती दिने, चुनौती मात्र होइन, निर्णायक रूपमा उनलाई समाप्त पार्ने शक्तिहरूको उदय भइसकेको छ। अब हामीलाई गाह्रो छ, मुस्किल छ। त यो पनि उनले बुझेका छन्। त्यसैले एउटा दुविधाजन्य मानसिकतामा अगाडि बढिरहेका छन्। त्यो भनेको जस्तो बाइडेनले जो हस्ताक्षर गरे भन्ने आयो नि, यो परमाणु नीति सम्बन्धी जो निर्णयमा हस्ताक्षर गरे, अब उनको निम्ति त्योभन्दा विकल्प छैन। त्यो बचाउको एउटा उपाय पनि देख्छु मैले। त्यसभित्र आक्रामकता मात्रै छैन, बचाउको उपाय पनि छ। हो न हो, अब चीनले नै सिधाइदिने हो कि, जस्तो अमेरिकनहरू थिङ्क ट्याङ्कहरूले धेरै भनेका छन्, जस्तो सेनासँग सम्बन्धित थिङ्क ट्याङ्कहरूले पनि बारम्बार त्यो अनुसन्धान गरेर भनेका छन्, पोर परार होइन 3-4 वर्षदेखि भन्दै आएछन्, अमेरिका र चीनका बिचमा युद्ध भयो भने अमेरिकाले युद्ध हार्छ, अमेरिकाले युद्ध हार्छ भनिरहेका छन्। अहिलेका दिनमा त सबैले त्यही भनिरहेका छन्। 2 वर्ष 3 वर्ष अगाडिको प्रक्षेपण मैले के पढेको थिएँ भन्छ भने यति बेला अमेरिका र चीनको युद्ध भयो भने अमेरिकाको जित हुँदैन, हासिल गर्न सक्दैन, अमेरिकालाई कठिन पर्छ भनेका थिए। अहिले हार्छ भनिरहेका छन्। त यो एउटा भय छ अमेरिकनहरूमा, एउटा भय पनि छ। तर जे होस्, जो एउटा अहिले चाहिँ निर्णयमा हस्ताक्षर गरे बाइडेनले भन्ने कुरा आयो, यो अमेरिकाको जो पतनको अपरिहार्यता छ र मलाई लाग्छ जसलाई अमेरिकनहरूले भित्रबाट आत्मसात गरिसकेका छन्, बुझिसकेका छन्, त्यसबाट बच्नको निम्ति अन्तिम कोसिस हो, अन्तिम कोसिस हो। र यो मैले के देख्छु भन्छ भने बढीमा दुनियाँलाई तर्साएर हतियार बेच्ने र गिर्दो अर्थतन्त्रलाई सुदृढ बनाउने एउटा पाटो, दोस्रो आफ्ना अपराधलाई ढाकछोप गर्नको निम्ति अर्काको खतराको एउटा चाहिँ तपाईँको आख्यान चाहिँ स्थापित गर्ने। खतरा त यो हो, परमाणु खतरा यो हो भनेर जस्तो अहिले रुसलाई बढाइ चढाइ गरिरहेछन्। रुसले परमाणु हमला गर्छ गर्छ, जबकि गर्ने अमेरिका हो, अरू कसैले पनि गरेका छैन। तर उनले रुसलाई त्यो नामबाट स्थापित गर्न खोजिरहेछन्, चीनलाई खोजिरहेका छन् र यसलाई ढाल बनाएर एउटा आपराधिक मिसन अगाडि बढाउने उनको चालबाजी हो। योभन्दा बढी केही पनि देखिँदैन। तर मलाई विश्वास छ अमेरिकनहरू यो बाटोमा सफल हुने सम्भावना छैन। अमेरिकनको राष्ट्रपतिको चुनाव जो सेप्टेम्बरमा हुँदैछ, त्यसपछिको वातावरणले नै अमेरिकालाई कहाँ पुर्याउने हो भन्ने कुरा अनिश्चित छ। यस्तो अवस्थामा अब यिनीहरूले जो गलत ढङ्गले हात हाले, अर्कालाई आकलन गर्न नसकेर, मूल्याङ्कन गर्न नसकेर त्यसको एउटा प्रत्युत्पादक चाहिँ परिणाम यिनले अहिले झेलिरहेका छन् र त्यसबाट उत्पन्न कुण्ठा, पीडा, विक्षिप्तता बाहेक बढियो केही पनि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। हस्, धन्यवाद।